नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओ वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मंगलमय होस्। आज मिति 2083 साल साउन महिना 5 गते मंगलबार, तदनुसार जुलाई 21 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व, सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर आषाढ शुक्ल पक्षको आज सप्तमी तिथि, बिहान 7:15 सप्तमी तिथि, त्यसपछि दिनभरि अष्टमी तिथि रहनेछ। चित्रा नक्षत्र सिद्ध योग भद्रा करण आनन्द आदि योगमा आज ध्वाम योग परेको छ। सूर्योदय समय बिहान 5:22 रहेको छ भने सूर्यास्त 6:57 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कन्या राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, निलो, खैरो र रातो, गुलाबी, सुन्तला रङको वस्त्र लगाएर काम गर्नु अत्यन्त शुभ मानिन्छ आजको लागि। आजको दिन चन्द्रमा दक्षिण दिशामा भएको हुनाले दक्षिण दिशा र पूर्व दिशा यात्राको लागि शुभ साइज जुरेको दिन हो आजको दिन। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा, इन्टरभ्यूमा जाँदा गुण अथवा अमला खाएर जानु राम्रो हुन्छ आजको लागि। आज गणेश भगवान र हनुमानजीको दिव्य पूजा गर्ने दिन। ओम गं गणपतये नमः, ओम हम हनुमते नमः। आजको दिनलाई विशेष गरेर हनुमानजी र गणेशजीको दिव्य आराधना गर्ने दिव्य दिन हो आजको दिन। आज तुलसी पत्र नटिप्ने दिन हो भने आजको दिनलाई विशेष गरेर आज कपाल नकाट्ने, नयाँ कपडा नलगाउने भनिएको छ। शरीरमा तेल पनि नलगाउने, भगवानलाई नैवेद्यको रूपमा केरा भोग लगाउनु अत्यन्त प्रिय हुने दिन हो आजको दिन। र त्यस्तै हनुमानजी र गणेशजीलाई लड्डु पनि अति प्यारो हुने दिन हो आजको दिन। र भगवान गणपतिलाई दुबो चढाउनु, रातो फुल चढाउनु, गणेश भगवानलाई दिव्य चन्दन अक्षताले फुल गर्नु, रक्त चन्दनले पूजा गर्नु अत्यन्त शुभ फल प्राप्ति हुन्छ भने आज हनुमानजीलाई पानपत्ता चढाउनु, लड्डु चढाउनु र पूजा गर्नु, राम भगवानलाई पनि स्मरण गर्नु अत्यन्त शुभ फल प्राप्ति हुने दिव्य दिन आजको दिन रहन गएको छ। र आजको लागि विशेष अन्य जानकारी, अन्नप्राशन गराउनको लागि यो महिनामा उत्तम शुभ साहित्यहरू 8 गते, 15, 18, 20 गते अन्नप्राशनको लागि राम्रा शुभ साहित्यहरू रहेका छन् भने आज यो महिनामा विशेष अन्य ठुला ठुला महत्त्वपूर्ण कार्यको लागि भने त्यति उपयुक्त शुभ मानिँदैन। अब आजको लागि कुनै नयाँ काम नगरी हुने नहुने यस्तो अवस्था आउन लागेको छ भने र आजको लागि विशेष गरेर अन्य जानकारी पनि आज भद्रा 7:15 बेलुका 7:27 दिनभरि आज भद्रा रहनेछन्। आज सूर्य पूजा देवपाटनमा गङ्गामाई रथयात्रा दीपुष्कर योग 7:19 दीपुष्कर योग रहेको छ। आज कुनै नयाँ काम नगरी नहुने यस्तो अवस्थामा हुनुहुन्छ भने आज राहुकालमा नयाँ काम नगर्नुहोला। राहुकाल 3:38 5:20 राहुकाल रहनेछ। प्रस्तुत छ दिनभरिको बार बेला। बिहान 5:20 7:03 रोग बेला, 7:04 8:45 उद्वेग बेला, 8:46 10:27 चर बेला, 10:28 12:10 लाभ बेला, 12:11 1:52 अमृत बेला, 1:53 3:34 काल बेला, 3:35 5:17 शुभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। हजुरहरूलाई मैले यही नै ग्रहहरूको बारेमा विशेष जानकारी प्रत्येक दिन दिइरहेको छु। हामीहरूको जीवनमा नवग्रहले जीवनमा प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। नवग्रहको अधीनमा यो संसार रहेको छ र आज म हजुरहरूलाई विशेष गरेर शुक्र ग्रहहरूको बारेमा जानकारी लिएर आएको छु। शुक्र ग्रह भनेको यो हो दाम्पत्य जीवनलाई अझ सुमधुर बनाउने। जसको शुक्र ग्रह राम्रो छ दाम्पत्य जीवन अत्यन्त राम्रो हुन्छ। जसको शुक्र ग्रह राम्रो छ त्यो घरमा भौतिक सुख सुविधाहरू प्रशस्त मिल्ने, गाडी वाहन घरमा चाहिने सम्पूर्ण सुविधाहरूले भरिपूर्ण हुने, शुक्र ग्रहले वाद्य वादन, सङ्गीत, साहित्य, कला, नृत्य आदिमा रुचि जाग्ने र सफल हुने शुक्र ग्रहको फल हो। र शुक्र ग्रहलाई राम्रो बनाइयो भने दाम्पत्य जीवन सफल हुन्छ। शुक्र बिग्रेको छ भने पत्नी पीडाम चकारै, श्रीमतीबाट पीडा हुन्छ भनिएको हुनाले शुक्र ग्रहलाई राम्रो बनाउनको लागि हामीहरूले शुक्रबार भगवती माता दुर्गालाई स्मरण गर्ने। शुक्रबारको दिन कसैको शुक्र बिग्रिएको छ भने, शुक्र ग्रह कन्या राशिमा बसेको छ भने त्यो नीच हुन्छ। त्यस्तै अरू अरूमा पनि पापी ग्रहसँग कनै अन्यत्र नराम्रो भावमा बसेको छ, केन्द्रमा छैन भने पनि त्यो ग्रह कमजोर बसेको हुन्छ। धेरै कुराहरू छन्, त्यसमा चिना हेर्नु पर्दछ। र शुक्र बिग्रेको अवस्थामा छ भने जीवनमा धेरै ठक्कर खाने, माया प्रेममा धोका हुने, दाम्पत्य जीवनमा दुःख हुने, श्रीमती रोगाई हुने, कि छुट्ने र विविध विविध समस्याहरू भोग्नुपर्ने, कसैको डिभोर्स हुने आदि आदि समस्या धेरै देखिन्छ शुक्र ग्रह बिग्रेका व्यक्तिहरूलाई। त्यसो हुनाले कसैको शुक्र बिग्रिएको अवस्थामा छ भने हजुरहरूले शुक्रलाई पावरफुल बनाउनुको लागि हरेक शुक्रबार ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः मन्त्र जप गर्ने गर्नुहोस्। हजुरहरूलाई यो प्रत्यक्ष हजुरले माने पनि नमाने पनि शुक्रले पार्ने प्रभाव हजुरले बुझे नि नबुझे नि गरिरहेकै हुन्छ। यदि तपाईँको जीवनमा चिना हेराउनु नै पर्दैन, श्रीमान श्रीमतीमा धेरै खटपट भयो भने सम्झिनु शुक्र बिग्रेको छ, अनि शुक्रको जप गर्ने गर्नुहोस्, राम्रो हुन्छ। अब शुक्रको जप गरिनु, जबसम्म राम्रो हुँदैन तबसम्म गर्दै जानुहोस्। अनि साङ्गताको लागि चामल, श्रीखण्ड, सेतो वस्त्र, सेतो धातु, सुन, चाँदी, हिरा, दुध, दही, सेतो फुल, सुगन्ध द्रव्य, सेतो घोडा बनाएर दान गर्ने साङ्गता गर्दा। यदि हजुरहरू विदेशमा हुनुहुन्छ, यो गर्न पाउनु भएन, समस्या आयो, अप्ठ्यारो परिरहेको छ भने सम्भव हुन्छ भने डायमन्ड लगाउनुहोस् कान्छी औँलामा, 2 रत्तीको लगाइदिनुहोस् सम्भव भए। त्यो सक्नुहुन्न भने जर्किन हिरा भए पनि लगाउनुहोस् अथवा ओपल लगाए पनि हुन्छ। यो लगाउनाले शुक्रबारको दिनमा कान्छी औँलामा लगाउनु भयो भने पनि दाम्पत्य जीवनलाई यिनी मैले बताएका यी फलहरूको लागि यसले नै धेरै राम्रो प्रभाव पार्दछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
समय आजको दिन तपाईँको लागि अत्यन्त शुभ फलदायी देखिएको छ। आजको दिन तपाईँको लागि बृहस्पति ग्रह राम्रो भएको हुनाले पठन पाठन कार्यमा अथवा बौद्धिक क्षेत्रमा तपाईँका राम्रो अवसर जुट्ने, सफल हुने दिन हो। आज शुक्र ग्रह चन्द्र ग्रह अनुकूल हुन आम्दानी बढ्ने, आर्थिक उन्नति हुने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, स्वास्थ्य लाभ पनि राम्रो हुने र नयाँ नयाँ उत्साह उमङ्ग थप्पिने खालको दैनिक दिन आज तपाईँको देखिएको छ। आजको लागि तपाईँलाई रोकिएका काम पुरा हुने खालको समय छ। आजको दिन भगवानले तपाईँलाई साथ दिइरहेका छन् भने तपाईँको भाग्य पनि आज अनुकूल वातावरणमा गुज्रिरहेको हुन्छ। समग्रमा यहाँको दिनलाई निहालेर हेर्दा आजको दिन तपाईँले केही न केही नै फड्को मार्ने, तरक्की गर्ने, उन्नति गर्ने, विद्या बुद्धि कृति यश आयु आरोग्यता प्राप्ति हुने, शरीरमा काम गर्नमा जोस जाँगर हिम्मत बढाउने खालको समय देखिएको छ। समय तपाईँको लागि धेरै अनुकूल चलेको छ। राम्रा राम्रा काम गर्दै जानुहोस् र राम्रो कर्म गर्दै जानुभयो भने तपाईँले एक दिन राम्रो फड्को मारेर आजको दिन तपाईँको लागि धेरै माथि पुग्ने खालको समय हो। समयले साथ दिइरहेको छ। तपाईँले पनि आजको दिन राम्रै अवसर छोप्दै अगाडि बढ्नु, तपाईँलाई राम्रो फल मिल्ने दिन देखिन्छ। आजको लागि शुभ मन्त्र तपाईँको रहेको छ ओम जयायै नमः। शुभ देवता माता लक्ष्मी र शुभ अङ्क 9 आजको लागि सफलताको सूत्र। आज दुख्छ भन्दैमा हरेस नखानुस्, भोलि जिन्दगीमा अवश्य सुख र सफलता मिल्नेछ।
वृष राशि।
चिताएको काम आज तपाईँको आफन्तजनको सहयोगले सफल हुने दिन छ। व्यावसायिक दृष्टिकोणले पनि आजको दिन तपाईँले केही न केही राम्रो फड्को मार्न सक्ने ग्रह गोचर देखिएका छन्। विभिन्न भौतिक सुख सुविधाहरू साधनहरू जुट्दै जाने योग देखिएको छ। मान सम्मान पद प्रतिष्ठा पनि बढेर आउला। आजको दिन कुनै न कुनै मन लोभ्याउने खालका कामहरू बन्ने छन् तपाईँको लागि। तपाईँको आफ्नो क्षेत्रमा प्रभुत्व पनि तपाईँको जम्नेछ। तपाईँको लगनशीलताले आज तपाईँको नाम कीर्ति पताका फरफराउने खालको समय गुज्रिएको छ। तर लेख्दै यात्रा गर्दा ध्यान दिएर यात्रा गर्नुहोला र आजको दिन लेनदेनमा पनि अलि विचार पुर्याउनुहोला। आजको अन्य क्षेत्र पनि तपाईँको लागि धेरै उपलब्धि प्रगतिमूलक देखिएका छन्। राम्रा ग्रहहरू चलिरहेको हुनाले आजको दिन तपाईँको लागि राम्रै राम्रा अवसर, राम्रै राम्रा सुखद खबरहरू आउने राम्रो योग तपाईँको लागि देखिएको छ। विभिन्न सहयोग, उपहार, मान सम्मान र गरेका प्रयत्नले तपाईँलाई आज लक्ष्यमा पुर्याउने, भाग्यले पूर्ण साथ दिने दिव्य मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि धार्मिक कार्यमा रुचि जाग्ने खालको समय छ। गाडी वाहन, भूमि, जग्गा जमिन सम्बन्धी कारोबार पनि तपाईँको लागि राम्रो देखिएको दिव्य दिन यहाँको देखिन्छ। आजको लागि तपाईँलाई शुभ मन्त्र रहेको छ जय गणेश। शुभ देवता गणेश भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। निरन्तर मेहनत र लगनशीलताले तपाईँ अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
आजको दिन तपाईँको लागि समय मध्यम रूपमा ग्रहहरू गुज्रिएका छन्। आजको दिन तपाईँले मेहनत निकै गर्दा पनि गरे जस्तो अलि नहुने देखिएको छ। आज कतै कतै राम्रा काम बन्न बन्न लाग्ने, बीचमा रोकिन पनि सक्ने खालको समय हो। कार्यक्षेत्रमा अलिकति सजग भएर काम गर्नुहोला। अरूको विश्वास गर्दाखेरि तपाईँलाई घात पनि हुन सक्छ। आजको दिन तपाईँलाई कसै कसैले धोका दिने खालको समय देखिन्छ। ग्रह गोचरहरू अलिकति अप्ठ्यारा देखिएका हुनाले तपाईँले आज विचार पुऱ्याएर काम गर्नुहोला। समय त्यति भरपर्दो होइन, झन्झटिलो काम आइलाग्ने पनि सक्ने। निकै मेहनत परिश्रम गर्दा पनि तपाईँलाई आज केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय छ। समयले आज तपाईँलाई अलिकति अप्ठ्यारो पार्ने खालको हुनाले सतर्कता अपनाउँदै अगाडि बढ्नुपर्ने दैनिक ग्रह गोचर देखिएका छन्। तपाईँका आफन्तैजनबाट तपाईँलाई धोका हुने खालको समय हुनाले जसले अगाडि ठिक्क पार्छ त्योसँग अलि सतर्क भएर काम गर्नुहोला। व्यर्थको शास्ति खेप्नुपर्ने, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने ग्रह गोचर तपाईँको देखिएको छ। कहिले कहिले आफूले गल्ती गरेर पनि पछुताउनु पर्ने समय पनि हो। त्यसो हुनाले आफूले काम गर्दा गल्ती नगर्नुहोस्, धैर्य भएर काम गर्नु र आफ्नो इष्टदेवलाई स्मरण गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। आजको लागि तपाईँलाई राम्रो होस्, सफलता मिलोस् भन्नको लागि शुभ मन्त्र ओम सर्वेश्वराय नमः। शुभ देवता भगवान नारायण। शुभ अङ्क तपाईँको आज 5। सफलताको सूत्र। सफलता भन्ने कुरा एकै दिनमा मिल्दैन, एक न एक दिन अवश्य मिल्दछ र सफल हुनुहुनेछ।
कर्कट राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आज तपाईँको आत्मबलले तपाईँ आज पूर्ण सफल हुनुहुनेछ। नोकरी वा गर्दै आएका पेसा काम कारोबारबाट तपाईँलाई राम्रो प्रभाव बढेर होला। सरकारी नोकरीमा आजको दिन तपाईँको लागि भाग्यले साथ दिँदाखेरि ठुला ठुला महत्त्वपूर्ण कामहरू बन्ने र तपाईँलाई आज राम्रो उच्च पद प्रतिष्ठाको योग पनि राम्रो बनेको छ र प्रभावशाली व्यक्तिहरूसँग भेटघाट पनि हुने दिन हो आजको दिन। आज ठुला बडा राजनीतिक क्षेत्रमा लागेका मूर्धन्य व्यक्तिसँग पनि तपाईँको आज साक्षात्कार हुने, भेटघाट हुने खालको दिन देखिएको छ। र आजको दिनलाई तपाईँको लागि आज मङ्गल ग्रह राम्रो देखिएको छ, जस कारणले गर्दा तपाईँको आय क्षेत्र पनि सबल हुने देखिन्छ। आज शुक्र ग्रहको प्रभावले गर्दा वैवाहिक जीवनमा मिठास र सद्भाव बर्सिएर आउने दिन देखिन्छ। घर परिवारमा खुसियालीको वातावरण सिर्जना हुँदै जानेछ। तपाईँको गर्दै आएका कार्यक्षेत्र तपाईँको लागि निकै फलदायी हुने, विद्यार्थीवर्गका लागि पनि पठन पाठन अध्ययन अध्यापन कार्य तपाईँको अति उत्तम देखिएको छ। आज तपाईँले परीक्षा दिँदै हुनुहुन्छ, इन्टरभ्यू दिँदै हुनुहुन्छ भने अवश्य सफलता प्राप्ति हुने खालको समय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र रहन गएको छ ओम श्री सीताराम। देवता श्री राम भगवान। शुभ अङ्क तपाईँको आज 6। सफलताको सूत्र। आफ्नो पुरा समय आफूलाई बनाउनुको लागि लगाउनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
समय अनुकूल चलिरहेको छ। आज तपाईँको धनस्थानमा चन्द्रमा गएर बसेको हुनाले तपाईँको भाग्यले आज साथ दिनेछ। धन कमाउने राम्रा राम्रा बाटाहरू खुल्दै जानेछन् र आजको दिन तपाईँको लागि अनुकूल वातावरण सिर्जना हुनेछ। अरूको मन जित्न पनि तपाईँ आज सफल हुनुहुनेछ। पराक्रम बढ्नुका साथै अधुरा काम पुरा हुँदै जाँदा आजको दिन तपाईँको लागि भने जस्तो राम्रो दिव्य दिन देखिएको छ। तपाईँको घर परिवारभित्र तपाईँलाई केही न केही राम्रो समाचार आउने योग देखिएको छ। शरीरमा फुर्ती र उमङ्ग उत्साह जागेर आउने, मुखमा आज तपाईँको मिठासपनले गर्दा तपाईँको मुखाकृति उज्यालो र रमाइलो तपाईँको दिन भएको हुनाले आज तपाईँलाई एकदमै राम्रो खुसियाली नै खुसियाली पूर्ण दिन यहाँको देखिन्छ। समग्रमा आजको दिनलाई निहालेर हेर्दा तपाईँको शरीरमा फुर्ती जाग्ने, धन कमाउने र मान सम्मानको योग राम्रो, आफन्त इष्टमित्रको पूर्ण सहयोग सद्भाव बर्सिने, साथीभाइहरूसँग रमाइलो गर्ने, रमझममा झुम्ने दिन, विद्या बुद्धि सन्तान आफन्तको सुख पनि राम्रो मिल्ने, शत्रु परास्त हुने, मित्रहरू बढ्ने, आजको दिन तपाईँले गरेको कार्यबाट तपाईँलाई पूर्ण सफलता प्राप्त हुने दिव्य सुन्दर मङ्गलमय दिन आज यहाँको देखिएको छ। आजको दिनमा तपाईँको लागि भाग्यले पूर्ण साथ दिने देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र ओम नमः परमात्मने। शुभ देवता श्रीकृष्ण भगवान। जीवनमा सफलताको सूत्र। आज म सबैसँग सहनशील भएर अगाडि बढ्छु भनेर निर्णय गर्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कन्या राशि।
तपाईँले सोचेका काम आज बेलामै सम्पन्न हुने खालको समय देखिन्छ। ठुला बडा व्यक्तिले तपाईँलाई आज सहयोग गर्नेछन्। धार्मिक कार्यमा पनि आज मन गहिरिएर जाने योग देखिएको छ। मनमा शान्ति, अनुहारमा कान्ति, शरीरमा फुर्ती जाग्ने खालका आज सबै ग्रहहरू राम्रा देखिएका छन्। शनि ग्रह राम्रो भएको हुनाले आजको दिन तपाईँको लागि कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय छ। गाडी वाहनबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। पारिवारिक सद्भाव सदप्रेम बर्सिने खालको समय हो आज तपाईँको। तपाईँको कार्यक्षमता देखेर अरूहरू सबै व्यक्ति प्रभावित पनि हुनेछन्। आज माया प्रेममा पनि रमाउने योग बनिरहेको छ। धनलाभ पनि आज राम्रै योग बनिरहेको छ भने स्वास्थ्य लाभ पनि राम्रो छ र सामाजिक क्षेत्रमा पनि तपाईँलाई आज सबैले सहयोग सद्भाव वर्षाउने खालको समय देखिएको छ। नयाँ नयाँ ज्ञान सिक्ने सुखद अवसर पनि मिल्ला। सामाजिक कार्यमा मन जाला। काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने खालको, बोलीको प्रभाव चारैतिर फैलिने, आकस्मिक रूपमा आजको दिन तपाईँको लागि कतैबाट केही नयाँ काम बढ्ने अवसर आज तपाईँलाई ग्रहले जुटाएको छ। विद्यार्थीवर्गका लागि पनि समय राम्रो देखिएको छ। पठन पाठनमा गहिरो रुचि अभिरुचि जागेर आउने खालको समय यहाँको देखिन्छ। आजको लागि तपाईँको शुभ मन्त्र रहेको छ ओम विष्णवे नमः। शुभ देवता भगवान विष्णु भगवान। शुभ अङ्क 1। आज तपाईँको लागि सफलताको सूत्र। कार्य योजना बनाएर निरन्तर काममा लागिरहनुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ।
तुला राशि। तुला राशि।
आजका तपाईँका दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। कसै कसैलाई त राम्रै हुने, तर धेरै जसो चाहिँ आजको दिन तपाईँको लागि अलिकति अप्ठ्यारो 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 परिस्थितिले दुख दिन पनि सक्छ। आज कसैसँग व्यर्थमा वाद विवाद पनि हुन सक्छ। कसै कसैको लागि आज स्वास्थ्यमा समस्या देखिएको छ भने कसै कसैलाई आज खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन पनि तपाईँको देखिरहेको छ। आज प्रशासनिक कार्यमा होस् अथवा जागिरमा होस् अलिकति सानोतिनो काममा झमेला आउन सक्ने खालको देखिन्छ। कसै कसैले गोप्य शत्रुले पनि पछाडिबाट दुःख दिन पनि सक्छन् र थरी थरीका केही न केही अप्ठ्यारा परिस्थितिसँग जुझ्दै अगाडि बढ्नुपर्ने आजको ग्रह गोचर देखिएको छ। आफूले गरेको काम राम्रैसँग गर्छु भन्दा भन्दै पनि ढिलो हुने, बेलामा नहुने, मन चञ्चल भइराख्ने र आजको दिन तपाईँको लागि भने घरमा कोही न कोही व्यक्तिलाई केही न केही अप्ठ्यारो परेको हुने, कसैलाई स्वास्थ्यमा, कसैलाई धनमा, कसैमा काममा, विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्ने खालको ग्रह गोचर देखिएको छ। जस कारणले गर्दा आजको दिन तपाईँको लागि समय त्यसै खेर जान पनि बेर लाग्दैन। अनावश्यक दौडधुप हुने, कसैलाई अलिकति कसैसँग सानोतिनो कुरालाई पनि मन पिर्ने खालको समय छ। समय त्यति राम्रो होइन र सजग भएर काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ मन्त्र ओम बुद्धि लक्ष्मी नमः। शुभ देवता माता लक्ष्मी। शुभ अङ्क 3। सफलताको सूत्र। जो व्यक्ति मेहनत गर्न पछि पर्दैन ती व्यक्ति नै सफल हुन्छन्।
वृश्चिक राशि।
आज तपाईँको बृहस्पति ग्रह राम्रो भएको हुनाले आय स्रोत बढ्नुका साथै दिगो फाइदा हुने खालको समय चलेको छ। मित्रता र प्रेमको बन्धन पनि आज कसिलो हुनेछ। नोकरीमा मन प्रसन्न होला। राष्ट्रिय स्तरका मान सम्मान मिल्ने खालको आजको दिन तपाईँको राम्रो देखिएको छ।
त्यति मात्र होइन, भौतिक सुख सुविधाका साधनहरू पनि जुट्नेछन्। इच्छा शक्ति लगनशीलताले पनि आज तपाईँलाई लक्ष्यमा पुर्याउनेछ। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्ने सफल पनि तपाईँ आज हुनुहुनेछ। विभिन्न राम्रा राम्रा अवसरहरूले तपाईँलाई आजको दिन साथ दिनेछ। धार्मिक सामाजिक क्रियाकलापमा पनि आज तपाईँ सहभागी हुनुहुनेछ। राजनीति क्षेत्रमा राम्रो प्रभाव तपाईँको आज दबदबा हुने देखिएको छ। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरले गर्दा तपाईँको प्रतिभा आजले गर्दा सबै व्यक्ति तपाईँप्रति प्रभावित हुने, आकर्षित हुने खालको समय छ। माया प्रेममा पनि आज सबै रमाउने दिन हो। आज घर परिवारको प्रेम, सामाजिक प्रेम, राजनीतिक प्रेम, हरेक क्षेत्र तपाईँको लागि निकै शुभ मङ्गलमय देखिएको छ भने कुनै महत्त्वपूर्ण जिम्मेवारी पनि आज प्राप्त हुने सङ्केत देखिएको छ। धन सम्पत्ति सुख सुविधा आर्जन गर्ने दिव्य दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र ओम लक्ष्मै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 9, सफलताको सूत्र। धैर्य गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
के राम्रो चलिरहेको छ आजको दिन तपाईँको लागि। आज तपाईँले सोचेभन्दा राम्रो तरक्की, उन्नति, प्रगति गर्ने खालको समय चलेको छ। आज माता पिताको आशीर्वाद तपाईँलाई बरसिरहनेछ भने सामाजिक दृष्टिकोणले आज तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने खालको समय हो। समय अति उत्तम चलिरहेको छ, जस कारणले गर्दा तपाईँलाई आज पाइला पाइलामा सफलताको योग बनिरहेको छ। आजको दिन तपाईँको लागि सोचेभन्दा राम्रो हुँदै जाने, सुख सुविधामा बढोत्तरी हुने, स्वास्थ्य पनि तपाईँको राम्रो रहने, हरेक क्षेत्रमा कतै मुद्दा मामिला छ भने विजय तपाईँको अवश्य हुने, मान सम्मान मिल्ने खालको ग्रह स्थिति देखिरहेको छ। आजको दिन तपाईँका ग्रह राम्रो भएको हुनाले अड्किएका, रोकिएका, बल्झिएका काम पनि आज बन्नेछन् भने आज सरकारी कामबाट विशेष लाभ मिल्ने समय चलिरहेको छ। समय अत्यन्त दिव्य छन्, राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले गर्दा तपाईँले राम्रो काम गरेर तपाईँ आज प्रतिष्ठित हुने खालको, सफल हुने खालको समय तपाईँको देखिन्छ। आजको दिन तपाईँका आफन्तजनबाट पनि सहयोग र हौसला मिल्ने खालको समय चलिरहेको छ। त्यस्तै आजको दिन माया प्रेमको लागि पनि आज राम्रो अवसर जुटिरहेको छ। समय र कामको तालमेलले गर्दाखेरि तपाईँ आज माथि पुग्ने खालको समय देखिएको छ। अध्ययन अध्यापनका लागि पनि समय अति उत्तम चलिरहेको छ। बृहस्पति ग्रह राम्रो भएको आजको दिन अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको लागि शुभ मन्त्र ओम कमलायै नमः। शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 2, सफलताको सूत्र। जिन्दगीमा सपना पूरा गर्न अरूको अनुमति होइन, आफ्नै साहस चाहिन्छ।
मकर राशि।
आजको दिन तपाईँको लागि निकै राम्रो खुसियालीपूर्ण देखिएको छ। आज बृहस्पति ग्रहको राम्रो प्रभावले गर्दा अध्ययन अध्यापन कार्य सफल हुनेछ। आजको दिन चन्द्रमा पनि राम्रो भएको हुनाले बौद्धिक क्षेत्रका सबै कार्यहरू बन्दै जानेछन्। आकस्मिक लाभ हुनुका साथै कार्य गर्नमा जोस, जाँगर, हिम्मत पनि बढेर आउला। व्यापार व्यवसायको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। आर्थिक दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि निकै राम्रो उन्नति प्रगतिमूलक देखिरहेको छ। अधुरा कामहरू आज बेलामै सम्पन्न हुँदै जाने, सन्तान सुख या आफन्त सुख पनि तपाईँको लागि राम्रो रहनेछ। परिवारमा कुनै न कुनै शुभ कार्यको अवसर पनि ग्रहले जुटाइरहेको छ। आजको दिन माया प्रेममा पनि रमाउने, साथीभाइहरूसँग पनि रमाइलो गर्ने, आज नयाँ नयाँ रमाइलो काम, मनोरञ्जनपूर्ण दिन पनि तपाईँको देखिएको छ। आज मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने, भाग्यले साथ दिने, हरेक क्षेत्रमा आज फड्को मार्दै अगाडि पुग्ने खालको दैनिक ग्रह गोचर राम्रा देखिएका छन्। आजको दिन देश विदेशका कामहरू पनि सहयोग सफल हुने, आजको दिन वैदेशिक क्षेत्रमा राम्रो मनज्ञ लाभ मिल्ने योग बनेको छ, कार्य सफल हुने योग बनिरहेको छ भने आत्मीयजनबाट पनि आज तपाईँलाई प्रशस्त सहयोग मिल्ने शुभ दिन यहाँको रहेको छ। आजको लागि शुभ मन्त्र श्री सीतायै नमः। शुभ देवता सीता माता, शुभ अङ्क 8, सफलताको सूत्र। जब संसारले कमजोर ठान्छ त्यसै बेला हो आफ्नो तागत देखाउने।
कुम्भ राशि।
जब घर परिवारको आवश्यकता पूर्ति गर्नको लागि निकै काममा मेहनत परिश्रम अधिक गर्नुपर्ने देखिएको छ। आफन्तमा पनि व्यर्थमा वाद विवाद चर्किन सक्ने ग्रह गोचर देखिन्छ। सवारी साधन चलाउँदा पनि आज विशेष ध्यान दिएर चलाउनुहोला। आजको दिन बाटो काट्दा होस्, भर्याङ चढ्दा होस्, कुनै पनि महत्त्वपूर्ण काममा हिँड्दा सावधानी अपनाउनुहोला। कसै कसैलाई सामान्य चोटपटकको पनि भएछ। काममा निकै कठिनाइको सामना गर्नुपर्ने खालको समय हो। आज झन्झटिलो अप्ठ्यारो ग्रह देखिएको छ। जसलाई तपाईँले आफन्त भन्नुहुन्छ त्यसैले खुट्टा तान्न सक्ने, तपाईँका आफन्तले पनि आज त्यति साथ दिने देखिएको छैन। आर्थिक व्यवहार पनि तपाईँको बढ्दै जाने देखिएको छ। कार्यमा केही विलम्ब, अडचन, बाधा देखिए हुनाले सावधानी हुँदै अगाडि बढ्नुहोला। बोलीलाई पनि अलिकति ध्यान दिएर बोल्ने बानी बसाल्नुहोस्। आजको दिन आज आवश्यकताभन्दा बढी खर्चिलो समय देखिएको छ। प्रेम सम्बन्धमा पनि आजको दिन दाम्पत्य जीवनमा पनि अलिकति किचलो पर्ने खालको समय देखिएको हुनाले सबैसँग मिठो बोलेर धैर्यता भएर लगनशील भएर अगाडि बढ्नुहोस्। कुनै पनि काम शुभारम्भ गर्दा मातापिताको आज्ञाले गरेका काममा विशेष लाभ मिल्ने देखिएको छ। आजको लागि तपाईँलाई राम्रो होस् भन्नको लागि शुभ मन्त्र ओम मधुसूदनाय नमः। शुभ देवता विष्णु भगवान, शुभ अङ्क 6, सफलताको सूत्र। जीवनमा अगाडि बढ्नुहोस्, किनकि तपाईँ हार्न जन्मिनु भएको होइन। तपाईँ मेहनत गर्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मीन राशि।
दैनिक ग्रह गोचर तपाईँको लागि ग्रह राम्रो भएको हुनाले आज राम्रो अवसरले तपाईँलाई पछ्याउँदै जानेछ। धर्म, कर्म र समाज सेवामा तपाईँको मन लाग्ने खालको दिन हो आज। आज तपाईँलाई कतै न कतैबाट केही न केही राम्रा चिजहरू जोड्ने योग अथवा कसैले तपाईँलाई पुरस्कार दिने खालको योग पनि देखिएको छ। आज तपाईँ कुनै सभा सम्मेलन होस् अथवा कुनै राम्रा व्यक्तिसँग आज तपाईँको उठबस हुने, सम्पर्क बढ्ने खालको समय देखिएको छ। आजको दिन तपाईँको लागि मान सम्मान मिल्ने खालको दिन पनि हो। रोकिएका काम पुनः सुचारू हुँदै जाने, नयाँ नयाँ काम थपिँदै जाने योग बनेको छ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। आज तपाईँले आँटेका काममा तपाईँलाई पूर्ण सफलता मिल्दै जानेछ। साहित्यिक क्षेत्रमा रुचि बढ्ने खालको आज ग्रह देखिन्छ। शुक्र ग्रहले गर्दाखेरि तपाईँलाई आज मनोरञ्जनतिर मन आकर्षित हुने खालको समय छ। आज त्यो दिन तपाईँको लागि राम्रा राम्रा कामहरू बन्दै जाने, तपाईँका काम प्रगति, उन्नति, सफलता मिल्ने खालको समय हो। र आज समाजसेवामा पनि मन लाग्ला। आज लगनशीलतापूर्वक अगाडि बढ्दा तपाईँलाई अझ तरक्की गर्ने खालको समय देखिएको छ। समय तपाईँको लागि फलदायी अति राम्रो देखिएको छ। चौतर्फी सफलताको योग आज तपाईँलाई ग्रहले जुराएको छ। शुभ मन्त्र ओम सरस्वत्यै नमः। शुभ देवता माता सरस्वती। शुभ अङ्क तपाईँको आज 4। सफलताको सूत्र: भूत भविष्यको चिन्ता नलिनुहोस्, वर्तमानलाई सुधार्दै जानुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज हजुरको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 6 गते बुधबारको दिन, भोलि बुधबार अत्यन्त राम्रो बार, अष्टमी तिथि 7:48 सम्म रहेको छ भने भोलि बुधाष्टमी व्रत, गोरखकाली पूजा, सुतार कार्कीहरूको कुलोद्धार पूजा, सिंह राशिमा दृश्य सूर्य भोलि रहनेछन्। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, सबैको दिन मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। भगवान नारायणको दिव्य वन्दना गर्दै ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।